पदको लडाईँ र राज्यको उदासीनताले मानवीय संस्था चरम विवादमा मुछिन पुगेको छ। कार्यभार लिन पुगेका कार्यसमिति सदस्यहरूलाई कर्मचारीले रोकेपछिको विवाद हात हालाहालसम्म पुगेको हो। विक्रम सम्वत 2077 श्रावणमा नियमित अधिवेशन हुन नसकेपछि नेपाल रेडक्रसको कार्यसमिति भङ्ग गरी डाक्टर नेत्र तिम्सिनाको नेतृत्वमा तदर्थ समिति गठन गरिएको थियो। समाज कल्याण परिषद ऐन 2049 अनुसार भङ्ग भएको 3 महिनामा निर्वाचन गर्नुपर्ने भए पनि कोरोनाका कारण समितिको म्याद थप 1 वर्ष थपिएको थियो। सो अवधि समेत सकिन लागे पश्चात डाक्टर तिम्सिना नेतृत्वको समितिले असोजमा निर्णय गरेर कार्तिक 4 गतेबाट लागू हुने गरी माघको 2 गतेसम्मका लागि 3 महिनाको म्याद थप गर्यो, जसलाई पाटन उच्च अदालतले सदर पनि गर्यो। सरकारले भने उक्त निर्णय असोजमा नै भएको देखाउँदै पुस 2 गते नै कार्यभार सकिएको बताएर 2078 पौष 14 गते सुदर्शन नेपालको संयोजकत्वमा 3 महिनाको लागि अर्को तदर्थ समिति गठन गरेको थियो। अदालतमा मुद्दा परेपछि पुस 23 गते अदालतले नयाँ समितिलाई यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश दिँदै गत पौष 27 गतेको लागि अर्को पेशी तोकेको थियो। पुनः सरकारले 2079 जेठ 31 गते अर्को निर्णय गरी नेपाललाई दोहोऱ्यायो। पौष 27 को किनारा लगाउनुपर्ने मुद्दालाई समेत जोडेर अदालतले असार 16 गते निर्णय गरी जेठ 31 गतेको निर्णय समेत कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। सो निर्णयसँगै असार 27 गते दुवै पक्षलाई बोलाएको भए पनि सो मुद्दा सुनवाई हुन सकेको छैन। अदालतबाट नयाँ संयोजकको नियुक्तिलाई यथास्थितिमा राख्ने अल्पकालीन आदेशको अर्थ पुरानैको निरन्तरता भएको रूपमा लिएको र यसैबीचमा समयावधि सकिए पनि अन्तरिम आदेश नआएकाले आफूले नै पदभार गर्न पाउनुपर्ने पुरानो तदर्थ समितिका संयोजक डाक्टर नेत्र तिम्सिनाको तर्क छ।
अदालतले हाम्रो समय सकियो भनेको छैन र एउटा समितिलाई काम नगर्नु भनेपछि अर्को समिति चाहिँ यो खाली हुँदैन। एउटा समितिलाई काम नगर्नु भनेपछि सर्वोच्चको त्यो नियमावलीको 49 कतिमा यो हाम्रो आदेशमा पनि कोड गरेको छ, त्यसले चाहिँ हामीलाई कन्टिन्यू काम गर्ने अधिकार दिएको। त्यही अधिकारको आधारमा, त्यही बलको आधारमा, त्यही कानुनी के अरे वैधताको आधारमा हामी आज यहाँ आएर यो कुर्सीमा बस्न पाएको, नत्र भने हामीलाई पनि जथाभावी आएर बस्ने चाहिँ वैधानिक आधार त हुँदैन होला नि त।
असार 23 गते अदालतको सो आदेश देखाउँदै डाक्टर नेत्र तिम्सिना कार्यालयमा जाँदा सुदर्शन नेपाल कार्यकक्षमै थिए, जसका कारण डाक्टर तिम्सिना समूहले पदभार गर्न नसकेपछि विवाद चर्किएको थियो। सुदर्शन नेपालको समूहले कुर्सी छोडेपछि भने सहयोगीहरूसहित कार्यालय पुगेर पदभार ग्रहण गर्न सम्भव भएको नेत्र तिम्सिना समूहले बताइरहँदा कर्मचारीहरूले उनका सहयोगीहरूलाई गुण्डाको संज्ञा दिएका छन्। जोसुकै आए पनि रेड क्रसलाई विवादरहित बनाउनुपर्ने लगायतका माग राखेर कार्यालय परिसरमा राखिएको ब्यानर नेत्र तिम्सिना समूहसँगै आएका व्यक्तिहरूले च्यातेका थिए।
उहाँहरू आउनुभयो र हाम्रो ब्यानरहरू चाहिँ सबै निकालेर चाहिँ फाल्नुभयो, जुन हामीले माग लेखेर राखेको ब्यानरहरू फाल्नुभयो र रेडक्रसको चिन्हको जुन दुरुपयोग भएको त्यो चाहिँ म रेडक्रस कर्मी भएको हुनाले मैले चाहिँ त्यो सहन सकिनँ। त्यसबारे हामी साथीहरू चाहिँ त्यो गएर जस्ट ब्यानर उठाएर ल्याउँदै थियौँ। त्यसपछि उहाँहरूकोबाट आएको जुन टोलीले चाहिँ म माथि चाहिँ झाङ्गल झुङ्गल गरेर त्यो ब्यानर लुछालुछ गरेर, जब कि त्यसमा आएको एउटा टोलीले चाहिँ एउटा गमला उठाएर कि मेरो टाउकोमा हान्न खोज्यो र मैले चाहिँ नि भन्दा भन्दै चाहिँ मेरो कर्मचारी साथीहरू आएर मलाई पन्छाउनु भयो र त्यहाँ चाहिँ झडप भयो।
कार्यालयमा पदभार गरेका डाक्टर नेत्र तिम्सिना कर्मचारीहरूले विरोध गरेपछि कार्यालयबाट निक्लिएका थिए। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ।